हिजो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ शाखा युवा एकाईको सांगठनिक प्रतिनिधि सभा बस्यो। गोरामुमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीको निवास सिमुलबारीमा बसेको सांगठनिक सभामा वर्तमान पहाडको राजनीतिक विषयलाई लिएर चर्चा परिचर्चा गरे। सभामा खर्साङ शाखा युवा एकाईका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित थिए। सांगठनिक सभालाई सम्बोधन गर्दै युवा एकाई प्रचार प्रसार सचिव अमित प्रधानले भने, वर्तमान पहाडमा भइरहेको राजनीतिक उतार चढाउमा कतिपय राजनीतिक पार्टीहरूले जनतालाई भ्रममा पारिरहेको आरोप लगाएका छन्।
आज 27 फेब्रुअरी 2020 को दिन हाम्रो महेन्द्र छेत्री जीएनएलएफ प्रवक्ताको वासस्थानमा हाम्रो युवा एकाइ खरसाङ ब्रान्च युवा एकाइको एउटा सभा राखियो र त्यो सभामा चाहिँ विशेष गरी सभाको एजेन्डा चाहिँ विशेष के थियो भने हाम्रो जति पनि अब पहिला बनिएको ब्रान्च कमिटी जुन चाहिँ युवा एकाइको ब्रान्च कमिटीलाई अलिक फेरबदल गरेर या रिसफल गरी र त्यसलाई करेक्सन गरेर आज गरियो। र त्यो करेक्सन गरेको बादमा चाहिँ हाम्रोमा यहाँनिर यो जुन चाहिँ चर्चा परिचर्चा भयो धेरै विषयहरू लिएर र विशेष चाहिँ अहिलेको जुन चाहिँ जल्दो बल्दो विषय छ, के विषय छ भने चाहिँ यो अहिले हालैमा देशमा चलिरहेको विषय के हो भने सीएए, एनपीआर र एनआरसी बारेमा र यो चिजबाट चाहिँ कसरी बचाउनु पर्ने र कसरी बाँच्ने, त्यो चाहिँ हालैमा जुन चाहिँ यो भारत देशको राजपत्र निस्किएको छ र सायद ग्रेजुएट नोटिफिकेसन पनि निस्किएको छ, त्यसमै लेखिएको छ कि जुन चाहिँ यो सीएए, एनपीआर र एनआरसीबाट बचाउनुको लागि चाहिँ हामीलाई छैटौँ अनुसूची एकदम अनिवार्य रूपमा जरुरी छ। यो चाहिँ जीएनएलए पार्टीलाई मात्रै होइन, यो हरेक यहाँको गोर्खा जातिलाई, यहाँ बस्ने सबै मानिसहरूलाई यसको जरुरी छ। र यहाँनिर चाहिँ कतिजनाले भुल भ्रान्तिमा पार्दैछ कि हामी सिक्स सेड्युल भर्सेस गोर्खाल्यान्ड या युटी को कुरो राख्दैछ, त्यो कुरो चाहिँ होइन। त्यो चाहिँ भन्ने मान्छे चाहिँ एकदमै भुल, उहाँहरूले चाहिँ भुल देखाउँदैछ त्यो कुरोलाई चाहिँ। किनभने त्यो चाहिँ के हो भने हामीले चाहिँ के भन्नु खोज्दैछौँ भने, के गर्दैछौँ भने जीएनएलए पार्टीले चाहिँ हामीले चाहिँ के भन्दैछौँ कि एनपीआर, सीएए, एनपीआर, एनआरसीबाट बचाउनुको लागि यो चाहिँ NRC versus NPR versus six schedule हो। किनकि सिक्स सेड्युल यहाँ लागू हुनु नै, सिक्स सेड्युल हामी माथि यहाँ लागू हुनु नै त्यो चिजहरूबाट हामी बाँच्छौँ। र किनभने भारतको गृहमन्त्री साथै भारत देशको राजपत्र र ग्रेजुएट नोटिफिकेसनमा त्यो निस्किसकेको छ अलरेडी नै। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ त्योपट्टि लागि परेको छौँ। र जसले सिक्स सेड्युलको विरोध गर्छ ऊ चाहिँ जाति विरोधी पनि हो। किनभने उहाँहरूले चाहिँ के भन्नु खोज्दैछ भने हामीलाई चाहिँ भारत देश छोडेर जा भन्नु खोज्दैछ, त्यो चाहिँ भारतको नागरिक होइन, भारत देश छोडेर जा। र त्यस्तो भुल भ्रान्तिमा चाहिँ नपारिदिनुहोस्। तपाईँहरूले पनि राम्रोसँगले बुझ्नुहोस् र तपाईँहरूले पनि राम्ररी त्यो चिजलाई पढेर, त्यो कुरोलाई पढेर विचार गर्नुहोस्। किनकि सिक्स सेड्युल भर्सेस गोर्खाल्यान्ड या युटी चाहिँ होइन, सिक्स सेड्युल भर्सेस यहाँ एनपीआर, सीएए र एनआरसीको कुरो छ। र एनआरसीबाट बचाउनुको लागि र एनपीआरबाट बचाउनुको लागि चाहिँ हामीलाई एकदमै चाँडोभन्दा चाँडो हामीलाई के को जरुरत छ भने सिक्स सेड्युलको, त्यसले मात्रै बाँच्छ। नत्र भने आउने महिना 1 अप्रेलदेखिको यो एनपीआर सुरु हुँदैछ र एनपीआर सुरु भएपछि लाइनमा लाग्नु पर्दछ, त्यति बेला तपाईँहरूलाई साह्रो पर्छ डकुमेन्ट्सहरूको बारेमा। र डकुमेन्ट्स हाम्रो सबै मान्छेकोमा छैन, किनभने यहाँनिर 80-85% मान्छेकोमा डकुमेन्ट छैन हाम्रो मान्छेकोमा। त्यही कारणले गर्दा सबैजनालाई म हाम्रो जीएनएलएफ युवा एकाइको तर्फबाट के भन्नु चाहन्छु भने यो पार्टी नहेरेर सबैजनाले आफू बाँच्नुको लागि, आफ्नो नानीहरू, आफू आफ्नो जग्गा जमिन, पैसा रुपियाँ, घरबार बचाउनुको लागि चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो छैटौँ अनुसूची चाहिँ यहाँनिर लागू गर्नुपर्छ भन्ने सङ्कल्प लिएर भिड उयो गरेर तपाईँहरू एकदम अडिग भएर चाहिँ अगाडि बढेको हुनुपर्छ भन्ने म तपाईँहरूमाथि राख्दै मेरो यो भनाइ यहीँ शेष गर्दैछु।